साथीहरु, के तपाईलाई थाहा छ इलस्ट्रेटरमा हामीले अफसेट पाथको युज सेपमा एक्स्ट्रा सेप्सहरु बढाउन वा घटाउनको लागि पनि युज गर्छौं, प्लस हामीले यसमा ब्लिड र मार्जिनको लागि पनि युज गर्छौं है। फर एक्जाम्पललाई मैले यहाँनिर एउटा रेक्ट्याङ्गल सेप ड्र गरेँ यसरी, र यो रेक्ट्याङ्गल सेपमा मलाई अझ एउटा रेक्ट्याङ्गल चाहिएको छ। म यसको कलर रेड राखेर म यसलाई कपी गर्छु, कन्ट्रोल सी कन्ट्रोल एफ। अब मैले यसलाई सिफ्ट र अल्ट प्रेस गरेर मैले सानो गरेँ भने प्रब्लम देख्न सक्नुहुन्छ के आएको छ त, यो एक्ज्याक्ट आएको छैन। माथिपट्टि चाहिँ यसको डिस्टेन्स अलिक बढी छ भने लेफ्ट राइटतिर चाहिँ अलिक कम छ। सो यस्तो केसमा हामीले चाहिँ अफसेट पाथको युज गर्छौँ। त्यसको लागि रेक्ट्याङ्गललाई सिलेक्ट गर्ने and object path and offset path, र यहाँबाट हामीले चाहिँ यसको अफसेटमा कति सेन्टिमिटर अथवा कति पोइन्ट चाहिँ हामीले बाहिर अथवा भित्र आफूलाई चाहिएको छ त्यो अनुसार हामीले राख्न सक्छौँ। ल एक्जाम्पललाई मैले यसमा 25 पोइन्ट राखिदिएँ एन्ड यसमा मैले यहाँबाट ओके गरिदिन्छु र अब तपाईँले देख्न सक्नुहुन्छ यो एक्ज्याक्ट आएको छ है। र यसलाई अब मलाई गाइडमा चेन्ज गर्न छ भने क्लिक गरेर राइट क्लिक गरेर मेक गाइड गर्न सकिन्छ है त।